ओहो, एक लहरै भयो त मलाई जस्तै। गाई बाख्राले पनि कति झ्याउ गरेको हो। आकाशैमा चिलुड्यो फनाना, चिलुड्यो फनाना, नानी तिम्रो नाम के हो भन न। गाउँघरको अर्ग्यानिक फुड भनेको यस्तै हो हजुर, यही हो। यहाँ बुङ्गुरको मासु। हाई एभ्रिवान, नमस्ते अनि जोडले स्वागत छ हजुरलाई भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज फेरि हजुरहरूको सामु धेरै दिनपछि भिडियो लिएर उपस्थित भएको छु, किनभने हामी चाहिँ एकदम दुःखमा थियौँ नि त। अनि त्यतिखेर चाहिँ यस्तो छुट्टी पनि परेको थियो होइन, माघे सङ्क्रान्ति पनि थियो, तर त्यतिखेर चाहिँ भिडियो ल्याउन सकेन, हामी चाहिँ दुःखमा परेको थियो। त्यही भएर सो साथीहरू कति सधैँ अब दुःखी भएर बस्ने, कहिलेकाहीँ त यसो खुसी पनि हुनु पऱ्यो नि त। त्यही भएर हामी यता आज मारा आएको बेलामा के के गर्ने रहेछ त सबै भिडियो राख्ने छ, त्यसको लागि हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। यो बाख्रा गाई बाख्राले पनि कति झ्याउ गरेको हो। काम नभएर आफ्नै बच्चामा चढ्न खोजेर पो हिँड्छ है।
बाख्रा।
मथ्यो कति दुःख दिएको यो गाईहरूले हामीलाई। आज बिहानै पूजा गरेर राखेको छु यहाँ। कसले हो? मथ्यो है। ए बाबु नजाऊ है एकछिन, ऊ आछ हान्यो भने मिल्दैन के, कहिले काहीँ त हान्दैन भन्दैन हुँदैन के, हानिहाल्यो भने।
के हुन्छ र
गरा काटेर रहेछ के यहाँ बिहान। यो गाईहरूलाई साह्रै झ्याउ लाग्दो रहेछ, त्यही भएर लस्काएर हिँड। के खान्छ हो हिँड छिटो, के खान्छ कुनि बिचरा। यो बाख्राले फेरि बच्चा पाउने छ हेर्नु, बिचरा कस्तो थियो, सकेको छैन कि। अनि घरमै राख्नुपर्ने ल्यायो हामीले। बिचरा हेर्नु कसरी सासले बच्चा पाउने बेला भइसक्यो नि त, त्यही भएर के। वा छिटो हिँड हिँड, तिमीहरूलाई यतै बस्ने हो हँ, हिँड हो। एकछिन यतै चराउन राख्यो भने चाहिँ कहाँ चढ्छ त नि। आज त मौसमले पनि कति साथ देखायो, सुन्ने घाम लागेको छ। हेर्नु साथीहरू, यहाँ मारा आउँदाखेरि यो तरुलको बोट भेट्यो। यी हेर्नु, यी तरुलको बोट रहेछ, यस कत्रो फल्ने रहेछ त है त। अनि यहाँ हेर्नु तरुलको बोट चाहिँ यही हो। यहाँ छ यस्तो यस्तो ठाउँ खन्न लगाएको छौँ हामीले, हाम्रो सरले खन्न लगाएको छ। कत्रो फल्ने रहेछ हेरौँ है त। बुट त यत्रो छ, बुट कति रहेछ त, लक्की हो नि। यस्तो यस्तो ठाउँमा हो खन्न लगाएको। बुट त ठुलै छ, अब कति निस्किँदो रहेछ है त। गाई चाहिँ हेरौँ, म चाहिँ यता माथि बसेर हेरिरहेको छु। अमला खाएको यति अमिलो रहेछ यो अमला। अमला खाने भए आउनुहोला। हाम्रो सरले तल खानी राख्नु भएको छ, म चाहिँ माथि बसेर भिडियो बनाइरहेको छ भन्नु पऱ्यो। तरुल खाना मिठो भए पनि खानालाई यति गाह्रो हुन्छ हेर्नु।
माथि यति माथि बुट छ भने ए उताबाट खन्नुपर्छ, तलैबाट हेर्नु गाह्रो छ।
खान्न।
म खाने त्यो ढुङ्गामा कसरी खाने हो र? फाइनली ए एउटा सानो भेटिहालेँ।
गुरी फेर।
गुरी त्यहाँ माथि छ। ल है, हामीले तरुल भेटिसकेको छ। ए यति नै हो? यो अर्को बुटको हो?
सानो बुटको यो।
ए, यति चाहिँ एउटा बुटको, एउटा बुट खाँदा एउटा बुटमा यति भेट्यो।
खाने यो मिठो हुन्छ।
बुट्टामा कति भेट्ने रहेछ है त, बल्ल एउटा भेटेछ। अमला खाने।
गोर लाम्रो न।
गुरी नानीले वा। ल ल बल्ल खानेपछि बल्ल भेट्यो। कहाँबाट यो पुरानो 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 बुटको रहेछ कि होइन यो?
भेट्यो?
बल्ल बल्ल बोटपट्ट लागेको ढिँगै ढिँगा के। फाइनली तरुल अब फलिसकेको छ। साह्रै ठुलो फले नि रहेछ, नमिठो परेछ। हेर्नु न, हेर्दै थाहा हुन्छ तरुल कस्तो खालको तरुल हो भनेर। दुःख मात्र भयो, बेकारमा खुट्टा गली गली खनेको। यस्तो तरुल त खाँदाखेरि साह्रो हुन्छ क्या, मिठै हुन्न क्या है। अलि खन्ने बेलामा अघि सानो भयो भने त्यो भेटेको थियो नि, त्यो चाहिँ यस्तो मिठो हुन्थ्यो खानु। त्यस्तै फलेको भए के खुसी हुन्थ्यो। रुन मन लाग्यो हेर्नु गाइस, म त यस्तै दुब्ला छु। अब 13 दिनसम्म अब नुन नखाइकन एक छाक मात्रै खाएर बस्दाखेरि कहाँ मोटाउँछ त नि। यति मोटी थियो म होइन, अब दुब्लाएर म मर्न लागिसकेको छु। ऊ यहाँ फेरि चिल उडेर हिँडे हेर्नु, आकाशैमा चिल उड्यो फनाना, चिल उड्यो फनाना, नानी तिम्रो नाम के हो भन न, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर। ए बाबा, यति खुट्टा गले ह, त्यो त हजुरहरूलाई भनेर साध्यै छैन हेर्नु। अब हिजो के लफाको गाह्रोले हे लाङ्ला नि। मुखी चाहिँ जाले काम जाम हो किन मैले के उकालो ओह्रालो जाके ऐजाले लफाको नि दुःख पाएँगै। हेर्नु तरुल त यति ठुलो फलेको छ गाइजहरू। हजुरहरूले पनि हेर्दै खाम खाम जस्तो लाग्यो होला है। यति मेरो अनुहार त यति माया लाग्दो भयो हेर्नु गाइजहरू, के गर्ने। उसै त नराम्री मान्छे, झन् यता गाउँमा आएको झन् नराम्रो भएको छु म, के गर्ने। राम्री हुन त मन लाग्थ्यो नि, अब के गर्ने, भगवान्ले नि यस्तै बनाइदियो। तरुल यति धेरै फलेको छ है, हेर्नु हेर्नु न। अब कतिखेरसम्म हो, अझै नै खन्नुपर्छ जस्तो छ। कहिले हो के, बेसरी नै फल्या रहेछ, फल्न त गाह्रो के, सुती सुती खन्नु पर्यो यहाँ। ए को आयो त? फाइनली अब अन्तिम भयो। हेर्नु त आमा, ल
आएन अर्को सानो।
अन्तिममा यस्तो टुप्पो यस्तो हुन्छ कि।
म यहाँ राख्छु।
अझै खन्दैछौँ हामीले।
म यहाँ राख्छु है, मैले त यहाँ राखेको छु यहाँ। मैले यहाँ राखेको।
लास्टमा त मिठै छ जस्तो छ होइन मा? मिठो हुन्छ कि हुन्न यो?
हुन्छ। खै खाँदाखेरि हुन्छ हुन्न।
मामा त बसेको।
टुङ्ग्याउनु पर्यो।
मम्मा त
ती निस्किँदो रहेछ त्यही थियो।
मम्मा त पछि
ओहो। एक लहरै भयो त मलाई जस्तै।
दिनुस्।
फाइनली तरुल आमामा भित्र ट्वा ट्वाले आम ग्या नि निमा।
दिनु।
सम राख त्यता, फेरि राख बाबु।
यो नि।
यो त कति लामो हेर बाबु। म घन्टा निमा हाम्रो निमा यहाँ हुनुहुन्छ। अब इला न उसुन्डी उन्जेके बाल भन्ने निमा म।
भाँडा
ओके, खाजा छैन होला मेला। तिमी भन्दा अग्लो छ क्या बाबु तर?
होइन, म ठुलो खाने।
हो, ए, यति गहिरो खदल खन्नु पर्ने।
यहाँ बस्छ।
ल।
दिनु।
हाँग्या बिङ्ग्या।
भयो।
भयो, सकियो। अब यो यतिकै छोड्ने हो? हँ? यो किन नि यो मिठो हुन्न र?
हुन्न।
मजाले नि माइसे। ए, अब यसलाई यत्तिकै छोड्नु पर्यो अरे। फाइनली एउटा बुट के अरे तरुल खन्दाखेरि हेर्नु, यो त यति लामो छ होइन, एउटै बुटमा यति धेरै फल्यो कि हेर्नु। यो हजुरहरू हेर्नु होला। आमामामा, यति त 1 किलो त छ लगभग। एक धार्ने जति त खन्यो कि हामीले, एक धार्ने तरुल चाहिँ खनियो। खाने भए आउनु होला। अब माघे सङ्क्रान्तिमा चाहिँ त्यस्तै भयो, नत्र हामी माघे सङ्क्रान्तिमा चाहिँ जङ्गलमा गएर योभन्दा अलि धेरै नै तरुल खनेर देखाउने थियो हजुरहरूलाई। अब के गर्ने, हामी चाहिँ शोकमा परेको थियो त्यतिखेर चाहिँ माघे सङ्क्रान्तिमा। तर पनि अहिले चाहिँ बसेको बेलामा चाहिँ जङ्गल जाम, मारा आएको बेलामा चाहिँ तरुल खानौँ न भनेर मेरो बुढालाई मैले भनेको। फाइनली एक बोट खनेको त यति धेरै भयो। यति भएपछि हामीलाई काफी हुन्छ, यो धेरै खाना नि हुँदैन। तर हामीलाई चाहिँ 4जना छ के अरे हामी, कान्छा म अनि सासु मम्मी अनि हाम्रो सर अनि मेरो छोराले चाहिँ खान, 4जनालाई जति भने नि पुग्छ होइन। यति धेरै भएको छ, खाने भए आउनु होला। 400 रुपियाँ किलो दिन्छु मैले भन्नु भएन। एक धार्नेलाई चाहिँ 400 रुपियाँ छ कि यता। अन्त बजारतिर त महँगै छ भने यता चाहिँ मैले हाम्रो गाउँतिर सस्तै छ। यो चाहिँ यस्तो गुलियो छ, यत्तिकै खाँदाखेरि नि गुलियो छ, तर चिसो हुन्छ भनेर नखाएको मैले। अब चाहिँ यसलाई घरमा लगेर मजाले उसिनेर ग्वाम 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 खानुपर्छ। गाई छ। ओ तल, ओ तल हाम्रो झोला राखेर आएको छ। ओ तल कतिखेर पुग्ने, यस्तो डाँडा डाँडा हिँडिरहेको छ। अब बाख्रा गाई चाहिँ है तल पुगिसक्यो घरमा। अलिअलि चाहिँ टिनको छानो देखेको छ नि, यो ठ्याक्कै यहाँ हो, त्यही हाम्रो घर। अब बाख्रा कता हरायो हरायो।
गाई चाहिँ घर?
कता हरायो हरायो, यता पोखरीतिर आएको।
गाई त मान्ने रहेछ। बाख्रा चाहिँ कता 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 हिँड्छ है। भोक लागिरहेको मम्मी।
कता कता भोक लाग्यो। अब बाख्रा भेटेपछि खाने है। उतै तरुल खनेर बसेको त गाई बाख्राहरू कता पुग्यो पुग्यो हेर्नु।
खानेकुरा ल्याएको।
ल्याएको छ।
खोइ कहाँ आइपुग्यो?
यता बस्छ, एकछिन बस्न देऊ न त है बाबु, एकछिन त्यहाँ बस्न देऊ। चटपट बनाएर खानु पर्यो। अब हात चाहिँ यस्तो छ, अब के खाने, पानी पनि ल्याएन, एक बोतल मात्र ल्याएको, बाबुले सबै पोखाइदिएछ। अब के गर्ने, आफ्नै हात हो, खाना त सफा गरेर खानुपर्ने, के गर्ने। अब यो भुजा मिसाइसक्यो चटपट खानको लागि, धेरै नबनाउने, यति मात्र बनाउने होला। जा जा यसरी भएर स्याकी डाम बेसरी जेसी कुरा मात्र पाउँ हामी ला मात्र।
बाबा मैले देख्यो बाबाको आइडिया हो।
बिस्कुट खान्छ।
बाबु कहाँ आउनुभएको हो?
मार आएको बाबा भनौँ।
माराको बाबा खानु
हो र।
त्यहीँ राखिदिए।
ल
खान्न?
खानु।
हाम्रो चटपट रेडी भयो निबुवाको अमिलो हो। बच्चा अमिलो हुने भयो अब। खुर्सानी फेरि पिरो हुने भयो क्या।
जुन मन पर्छ घर देखा के।
Oh my God, अमिलो रहेछ। अब स्याउ खानु पर्यो, त्यो पिरो भयो। चटपट त चटपट झटपट पिरो भयो।
बनाका यसले काट्नु हो मेरो लागि त।
पिरोमा यो स्याउ खाँदाखेरि बेसै मिठो हुँदो रहेछ।
खाने चिज बनाका यसो त
ग्यास्ट्रिक भयो क्या तँलाई।
बाबु।
अब हामीले यो बाख्रालाई घर लिएर जानु लाग्यो। गाई गोरुहरू चाहिँ अघि गइसक्यो, बाख्रा मात्रै हामीसँग जान बसिया रहेछ। निमालाई बिचरा दुखाइदिएछ आज। ए उता पारी जङ्गलमा तरुल खानेर बसेको त हो। यहाँ यो अघि हामी यहाँ बाटो देखिरहेको छ नि, यो बाटो देखेको छ नि यो हो। त्यहाँ यो बुट छ नि, ठ्याक्कै यो बुटमै हो, यो त्यो बुटतिर हो कि ट्याक्कै त्यो रातो घाँस देखेछ नि, हो त्यतै हो। अघि हामी त्यो बाटो मुनि हो तरुल खनेको। त्यो त तरुल खन्ने क्रममा गाई गोरु सबै बाटो बाटो आइरहेको थियो, पर्खिन्छ होला भनेको त पर्खेन। फेरि निमा चाहिँ छिटो छिटो जानु पर्यो फेरि उता घरतिर नि। अनि घरतिर फेरि सबै गोरुहरू बाँधो राख्छ नि त अरूहरू त, गोसाइँहरूले अनि बाजेहरूले। अनि त्यही भएर तिनीहरूतिर गएर जुधेर बस्यो भने मिल्दैन भनेर निमा चाहिँ अघि नै गइसक्नु भयो।
मम्मी खानु ल।
खाजा खाएको त धेरै अगाएर होला नि।
हिँड्ने बेलामा पनि पेट दुखेछ, चस्सै चस्सै अरेली कडाइले मलाई चस्सै चस्सै भने जस्तै घोचिरह जस्तै कि हामीले यहाँ दाउरा र हाम्रो कपडाहरू तरुलहरू यहीँ राखेर गएको थियो।
मम्मी यहाँ समात्नुहोस्। मान्छे राखिदिनु त।
अब यो दाउरा लिएर जाने, घाँस काट्ने भनेको भ्याएन आज, किनभने हाम्रो गाईहरू गइसक्यो। त्यो भएर यति भयो भने दाउरा लानु पर्यो। मेरो भारी चाहिँ यहाँ छ, सबै कपडा हो लुङ्गी पनि बेरेर राखेको। अनि यहाँ तरुल पनि यहीँ छोडेर गएको के, माथि माथि डाँडामा हो बाख्रा गएको, त्यहाँ लिन जानु पर्यो, के बोकेर जाने भनेर नगएको। अब यो झोलामा राखेर जाने। अब मेरो बाबु त स्कुल जाने भन्दा मारा जाने रहर गर्ने किन हो, पढ्नु पर्नेमा खालि मारा जान्छु भन्छ, स्कुल जान्न म यतै बस्छु बरु भन्छ। के गर्ने होला, यो त गोठाले बन्छ क्या हो। गोठाले बने पनि अलिअलि त पढ्नु पर्यो नि त अक्षरहरू चिन्नको लागि। स्कुल जान्न भन्छ, कसरी पकाउने हो कुन्नि। मैले फेरि यसरी भारी बोक्दै हिँड्छु, के गर्ने। अनि हिमाल देखिरहेको छ अलिअलि। ओ थाम्बेसी गाउँ हेर्नु, थाम्बेसी, ढाँटबेसी, खाल्टे सबै देखेको छ यहाँबाट। अनि यता चाहिँ ओखाले हो, ओखाले उता के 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 भन्छ कुन नाम त थाहा भएन। सबै ठाउँहरू देखिन्छ। ऊ उता त्यो पारै पार देखेछ नि, यसरी भिर देखेछ नि, त्यो त नरम हो कि। मेरो जन्म गाउँ। ए, आउँदाखेरि खालि उकालो हिँड्ने, जाँदाखेरि ओह्रालो, गाह्रो छ हौ गाउँले जीवन। यही घरमा आइपुग्यो हामी होइन, बाख्रा हेरेर बसिरहेको चाहिँ अब घरमा आइपुग्यो। एनीमा यहाँ चाहिँ दुःख यहाँ छ नि नको के छ। ओके नामै के हो हुन्छ यहाँ चाहिँ खेराले यसो छ। तरुल धुनु पर्यो। यताको पानी त हेर्नु आइस जस्तो छ कि आमामा, थेत्तर बुढा यस्तो हात झमझम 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 आउँछ आमामामा। चिसो यो गर्मी महिनामा त फ्रिजमा राखेको जस्तो हुन्छ यो पानी, जाडो महिनामा त झन् यति चिसो के। डाँडा काँडामा त पानी छुनै नसकिने होइन, नुहाउन पनि सकिने यो पानीले। अब यो उसिन्ने हो, यहाँ कराईमा यहाँ मैले आगो फुकेर राखिसकेको छ। हेर्नु न यो आगो टोपरी बिहान मासु पोलेर खाने क्रममा टोपरी हो हुन्न, मैले त डढाइदियो के अरे।
त्यो टुप्री नबल्न न छ। धुवाले।
अब मैले यहाँ कराईमा तरुल बसालिसकेको छ। अब यो तरुल उसिनेर खाने, पकाएर उसिनी भ्याएको छु, पाकेपछि खाने हो। गाउँघरको अर्ग्यानिक फुड भनेको यस्तै हो हजुर, यही हो। हामी गाउँलेहरू हामीलाई यस्तै गाउँको अर्ग्यानिक चिजहरू मनपर्छ, त्यही भएर हामी अब यसलाई तरुललाई उसिनेर खान लागेको। फाइनली हाम्रो तरुल पनि पाकिसक्यो। हेर्नु मैले एक बाटा यहाँ निकालेर राखेको छु, हेर्नु नि पाकेर मजाले हेर्दै खाउँ खाउँ लाग्ने भइसक्यो। वा, तरुल धुवा निस्किरहेको छ।
ल नामे, यो देखाउने भनेको।
त्यहाँ कराई उता निकालेर राख्ने। अब हाम्रो तरुल पाक्यो। जाडोमा आगो त छोड्नै मन लागेन। हेर्नु न, मैले यहाँ खाना बनाउँदैछु। आज हाम्रो घरमा पाहुना छ कि फुपूलाई, फुपू र पुसाइँलाई खाना खुवाउने हो। त्यही भएर यहाँ खाना बनाउँदैछु मैले। यहाँ भड्डोमा पकाउँदैछु आगोमै, दाउराको आगोमा। यही हो मासु, बुङ्गुरको मासु कस कसलाई मनपर्छ। अब यो बुङ्गुरको मासु जुइँ जुइँ फुट्ने हो अनि खाने। यहाँ आन्द्रा पनि छ। यो हिजो यतै काटेको कि यो लोकल बुङ्गुरको मासु। अब यो पकाएर खानुपर्छ।
आगो उस गर्नु
गम गम। यहाँ हाम्रो वाक्स्या पाक्दैछ, यहाँ बुङ्गुरको मासु।
ल ल बाबा।
होइन। ए लफाको वासा जेकेट नि, ए वासा ठोम्नाले चाहिँ बुझ्ने।
उमा। उग्यो।
टमाटर र मसला हाल्दैछु मैले अब। हाम्रो तरुल पाकिसक्यो होइन नि, यसरी अब खाऊँ है त कस्तो रहेछ। अलिक पाकेको छैन क्या हो, नपाकिकन निकाले जस्तो छ। पाक्न त पाकेको हो, यो नमिठो खाले तरुल भएर ल चिक्के चिक्के पऱ्यो यहाँले लफाएको च्याप च्याप ड्याम चियाले है नामेन बोकेर त फालेर खानु पऱ्यो नि त हौ। कस्तो रहेछ कि चाखमा है, मिठो रहेछ, खाँदाखेरि त मिठो छ। अब तरुल चाहिँ पाकिसक्यो। अब हाम्रो आज पाहुनाहरू छ, फुपूहरूलाई खाना खुवाउने हो। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? आज चाहिँ हामी मारा जाँदाखेरि तरुल एक बोट खाँदाखेरि यति भेट्यो है। एक बोटमा, एउटा बोटमा यति धेरै, दुई तिनवटा बोट खनेको भए त एक बाटा, ठुलो बाटामा एक बाटै हुन्थ्यो होला, सानो सानो बाटोमा एक बाटो भयो। अनि मारा जाने बेलामा आज हाम्रो गाई चाहिँ छिट्टै घर फर्केर आएछ, घर भागेर आएछ। बाख्रा चाहिँ हामीले पछि लिएर आयो। अनि आजको भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। सकेसम्म हजुरहरूको सामु चाहिँ हामीले नयाँ नयाँ भिडियो पक्कै पनि लिएर आउनेछ। हजुरहरूको साथ सपोर्टको जरुरी छ हामीलाई एकदम। अनि मेरो बाबुलाई चाहिँ रुगा लगाएर होइन, सिँगान पनि बगिरह, यस्तै त हो नि जाडोमा। अनि हजुरहरूलाई कस्तो भिडियो ल्याउँदाखेरि मनपर्छ, हजुरहरूलाई जस्तो मनपर्छ त्यस्तै कमेन्ट गर्नुहोला, यस्तो यस्तो भिडियो ल्याउनु भनेर होइन धेरै जस्तो। अनि हाम्रो साथीहरू हजुरहरूले चाहिँ धेरै जस्तो गाउँघरको भिडियो मन पराउनुहुन्छ नि त। अब गाउँमा पनि त्यस्तै हुन्छ, कहिलेकाहीँ फुर्सद भएको बेलामा आउने हो। त्यही भएर हामी आएको बेलामा चाहिँ सधैँ भिडियो राख्ने छ पक्कै पनि साथीहरू। हजुरहरूले सधैँभरि हामीलाई यसरी नै साथ सपोर्ट गर्दै जानुहोला। अनि हजुरहरू अनि हाम्रो भिडियो चाहिँ कुन कुन कहाँ कहाँ कुन कुन ठाउँमा पुग्ने रहेछ हजुरहरूले चाहिँ कमेन्टमा भन्नुहोला साथीहरू। अनि फेरि हामीलाई सधैँभरि नै यसरी साथ सपोर्ट गर्दै जानुहोला। अनि भूमिका थापा मगर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ भूमिका थापा मगर युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गर्नुहोला, सेयर नगरे पनि लाइक चाहिँ अवश्य गर्नुहुन्छ होला पक्कै पनि मेरो साथीहरूले। अनि आगामी अर्को अर्को भिडियोमा भेटौँला। अहिले चाहिँ यति नै, हस् त, bye bye, love you all.